Hello everyone, it's me Shrestha and welcome to my vlog. I mean Habare vlog. Habare भ्लगमा सबैजनालाई स्वागत छ। आफ्टर लङ टाइम है, धेरै समयपछि चाहिँ भ्लग हाल्न गइरहेको छु। बिस्तारै बिस्तारै भ्लगहरू छोड्दै गइरहेको छु होइन। एकदम इम्पोर्टेन्टहरू आफूलाई एकदम मेमोरी हुने टाइपको वा पछिलाई याद हुने खालका भिडियोहरू चाहिँ गराउने गर्छु मैले चाहिँ। फ्यामिलीहरूको जति यताउति फङ्सनहरूको चाहिँ होइन, आफ्नो फ्यामिली पर्सनली फङ्सनहरू चाहिँ गराउने गर्छु। त्यही हो। त्यस्तै उसमा चाहिँ हामी चाहिँ अब 18 गते चाहिँ पूजा छ, कुल पूजा हाम्रो चाहिँ पुर्खाली ठाउँ गाडाकोट भन्ने ठाउँमा। त्यही भएर चाहिँ म हिजै आएर रामपुर आएर बसेको थिएँ चमाकोमा। म अहिले चाहिँ चमाको घरदेखि चाहिँ सर लाएर अर्को चमाको घर कान्छी चमाको घर गएर फेरि त्यहाँदेखि चाहिँ गाडी चढेर गाडाकोट जान्छु होला I think है। मेरो फ्यामिली सबैजना आइसकेर बस्नु भएको होला त्यहाँ। त्यहाँ गएर भेटसेट गरेपछि अनि 2:30 मात्रै एउटा मात्रै गाडी छुट्ने रहेछ एक दिनमा। अनि सर लाएर त्यहाँदेखि 2:30 चढेर हामी चाहिँ गइन्छ गाडाकोट। हेरौँ के कस्तो हुन्छ पुर्खाली ठाउँ। म त लाइफमा फर्स्ट टाइम है, जन्मेदेखि फर्स्ट टाइम जान लागिरहेको छु गाडाकोट, आफ्नो पुर्खाली ठाउँ, आफ्नो बाजे बजैहरू भएको ठाउँ, जन्मेको ठाउँ, हुर्केको ठाउँ। हेरौँ के कस्तो हुन्छ। त्यहाँ गएपछि सबै कुरोहरू देखाउने गर्छु है। यो भिडियो चाहिँ विशेष गरेर हाम्रो गाडाकोटे सन्तानलाई है, हामीको एउटा सर्कल छ होइन गाडाकोट भन्ने क्या, गाडाकोटदेखि आएको हुनाले गाडाकोटे भन्छ होइन। त्यही भएर गाडाकोटे सर्कलमा भएको सबैजना फ्यामिलीहरूलाई सबैजनालाई चाहिँ एकदम उसको लागि चाहिँ यो भिडियो है त। ओके बाई बाई गाइज है, पुरा भिडियो हेरिदिनु होला। टक्क लाएर यताको बाटो चाहिँ सक्कला चमा घर जाने बाटो सर आएपछि अनि यो बाटो चाहिँ अब रामपुरको चोक है तिर आउनु लागेको छु म चाहिँ। यतातिर गाडी छुट्छ, यो उ त्यो गाडी चाहिँ अहिले जाने हो गाडाकोट है, दिनमा उठाउने गाडी। बवाल छ बवाल। रामपुर सर र सुन्तला व्यापार भइरहेको छ मस्त यहाँ उतातिर साइडमा भने यतातिर पनि टक्कटुक्क गाडी चलिरहेको छ। बवाल बवाल बवाल। यो गाडी चाहिँ अहिले गाडाकोट जाने गाडी हो, त्यसमा हामी जाने हो। भइरहेछ टक्क बेजोड बजार। अझै बजार त उतातिर पुलिस चौकीतिर साइडमा छ राम्रो खालको। आउँदाखेरि म बसेँ भने अलिअलि गराउँछु भिडियो पक्कै पनि, किनकि यहाँ चाहिँ 2 लाखको गेम चलिरहेको छ अहिले भलिबल रामपुरमा। हेरौँ अब यसो सेमी फाइनलतिर भए पनि हेरिन्छ कि फाइनलतिर हेरिन्छ। रवि केसीहरू हिमाल सुनारहरू आएको छ भन्ने सुनेको थिएँ, ठिकै छ। यतातिर बजार सक्क लाएर यतातिर चाहिँ हाम्रो अर्को चमाको घर, कान्छी चमाको घर छ यतातिर साइडमा चाहिँ। अब त्यहीँ गइन्छ टक्क लाएर, त्यहीँदेखि चाहिँ गाडी बोलाएर अनि सबै फ्यामिली भएर गाडाकोटतर्फ आफ्नो पुर्खाली ठाउँ के कस्तो हुन्छ अनुभव सनुभव। यता डेढ गाउँ जानेको लाइन छ है बिहानहरू। यतातिर रामपुर बजार। म चाहिँ पूजा सामग्रीमा गएर चाहिँ चुनरी चाहियो अरे होइन, सायद यहाँ पाइन्छ कि, चुनरी लिएर आउनलाई चाहिँ यता आएको थिएँ। बवाल छ है ठाउँ त। रामपुर बजार है, मेन बजार, रामपुर मेन बजार। यतातिर सोधेको दुई ठाउँमा चाहिँ छैन अरे, भाँडा पसल उतातिर पूजा पसल छ अरे, त्यहाँ बल्ल जानु, त्यहाँ पाइन्छ होला भनेर भन्ने कुरो गर्दाखेरि चाहिँ यता आएको छु होइन। हाम्रो क्रेज जोन पुमाको पनि रहेछ, खतरा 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 खतरा। आफ्टर लङ टाइम है, धेरै समयपछि आएको म त। भाँडा पसल त यहीँ रहेछ, पूजा पसल पनि त्यहीँ रहेछ है त। ओके बल छ है। फाइनली पूजा पसल भेटाइयो। चुनरी सामान यो मात्रै सेट सामान हुन्न र एउटा,
ए सबै कुरो भएको।
चुनरीको सेट होला क्या सायद, यही होला खैले त। त्यही पनि म फेरि फोन गरेर सोध्छु है त। 140 रुपियाँ भनेको कि यसलाई त 100 पनि रहेनछ। यो भैयाले बेचिदिने छ, 100 कुरेर बसेको अरे खै त, कहाँ कहिले कहिले आउने। 140 भने है कति महँगो, 80-85मा आउनुहोस्। हामी चाहिँ अब चमाको पसलदेखि चाहिँ सर लगाएर अब गाडाकोटतर्फ जाँदैछौँ। गाडाकोटमा अझै बस्छौँ, ए निनी बस्नु भयो।
यस्तो गाडीमा टक्क गडाकोट। अब हजुर हामी त पछाडि हो के बस्ने?
म त पछाडि बस्छु।
रामपुर टु गाडाकोट अब सर लाएर है त। बबाल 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 टक्क अब सक्क गइन्छ। के छ सुशान्त, भमिट गरिन्न नि अन्त? भमिट गरिन्न नि अन्त? यो त के हो बम्फ त जाला जस्तो छ त। भरै भरै ल है त। कलर अब हिँड्ने है त हामी सर लाएर
अनि कतै मैले बसेको भयो क्या सर बिसिरहेको हुन्छ र।
गाडी प्याक पनि गरियो गरियो।
यी माटो निस्कियो
अब ट्याक्क लाएर गाडाकोट हामी सर।
लडाइँ कति बाह्र दिन आउने यतै पनि।
फाइनली है हामी चाहिँ हाम्रो पुरानो पुर्खाली ठाउँ आइपुगेका छौँ है, गाडाकोट भन्ने ठाउँमा। बाटोको त अब के कुरो गर्ने हो र होइन, बाटोको कुरो नगरौँ, एकदमै प्याकी प्याक भएर आएको हुनाले चाहिँ भिडसिड गरेर बाटो साटो पनि बाटोमा एकदम अप्ठ्यारो थियो बबाल है। यो चाहिँ हाम्रो पुर्खाली घर हो, एकदमै ठिक छ। गाडाकोट सर लाएर सबै सामानहरू स्याहारिसकेपछि झरेर पुर्खाली घर सबैजना हुनुहुन्छ अगाडि ट्याक्क लगाएर। यो चाहिँ हाम्रो विशेष गरेर चाहिँ हाम्रो यो गाडाकोटे सन्तानहरूलाई है त, यो भिडियो चाहिँ एकदमै हाम्रो सन्तानहरू हाम्रो पुर्खाहरूलाई त यो चाहिँ भिडियो चाहिँ गाडाकोट ठाउँ हाम्रो पुरानो घर। म त फर्स्ट टाइम आएको यहाँ त। ठिक छ, अब एकछिनपछि अङ्कललाई फोन गरेर अब यताउति कोट घरतिर गइन्छ, सरसफाइ गरेर यताउति बार्सा गरेर राखिन्छ। भोलि फेरि नुहाइधुवाइ गरेर पूजाआजा होला सायद।
यहाँ तल तल लुटटाले तिमी भएको
फाइनली अङ्कल पनि आउनुभयो है त, अङ्कल पनि आउनुभयो। अब हामी तलतिर गएर पुरै अब सिगार पुतार गरिन्छ, पटेक सटेक लिएर फुलसुल लगाएर। ठिक छ, यतातिर पनि अलिक चिनजान गरौँला, ढोकढाक गरौँला हाम्रो पुर्खाली ठाउँ। ठक्क ल है त, कुराकानी भइरहेको छ ट्याक्क लगाएर। बबाल छ, भर्खर घाम लाग्छ, जाडो जाडो मौसम ट्याक्क लगाएर बबाल छ है ठाउँहरू चाहिँ। भेट भएर पुरानो पुरानो
बर्खा आउँदा त दुब्ला थियो कि अहिले त मोटा आएछ। घाँस काट्नु गएको छ।
सक्नुभयो होला है त। अब घर देख्नुभयो होला, ठाउँ देख्नुभयो होला। यो चाहिँ हाम्रो पुर्खाली ठाउँ हो होइन। एक्ज्याक्ट रूपमा भन्नुपर्दाखेरि मलाई केही पनि थाहा छैन, किनकि म चाहिँ फर्स्ट टाइम हो यहाँ आएको चाहिँ। हाम्रो सुशान्त भाइहरू योभन्दा पहिला वर्ष चाहिँ कुलानमा आएको थिएँ, म चाहिँ फर्स्ट टाइम आएको। म चाहिँ आउट थिएँ योभन्दा पहिला पनि। अनि म चाहिँ यति वर्ष भएसम्म आएको थिएन। मेरो बाबुबाजेकोदेखिको पुर्खाको ठाउँ, पुर्खाको गाउँमा आउनु पाउँदा धेरै खुसी भएको छु होइन। म आएर सामानहरू राखेर अब चाहिँ त्यहाँ कोट घरमा सरसफाइ गर्नु पऱ्यो, यताउति अब लिपोतदेखि लिएर हरेक कुरो गर्नु पऱ्यो त्यहाँ गएर भनेर अब टक्क सामानहरू राख्नु थालेको छु मैले। अब यहाँदेखि निस्किन्छौँ, जाडो पनि भइरहेको छ, यो यतिले पनि धान्दैन होइन। म अरू कपडा पनि लगाउँछु, टोपी पनि अलरेडी यति आएर किनेको हो होइन, ठिकै छ। अब टोपी सोपी लगाएर गइन्छ। अब के कस्तो हो यताउति होइन, पुर्खाली ठाउँ आउनु पाउँदा खुसी पनि एकदम गर्व पनि लाग्छ। अनि के कस्तो यताउति हुन्छ नि त यहाँको रहनसहनदेखि लिएर हरेक कुरोहरूलाई चाहिँ हाम्रो बाबुबाजे कसरी बसिरहेछन् यो ठाउँमा, के कस्तो यताउति बुझ्नको लागि चाहिँ एकदम उत्साह पनि छु म। ठिकै छु, यताउति सबै चिनजान पनि भइरहेको छ, बिस्तारै बिस्तारै चिनजान गर्नु भएको छ होइन। ठिकै छ, यताउति सामान राख्दै यहाँ सामान देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, सामान जहाँ सामानहरू देख्न सक्नुहुन्छ तपाईँले, टोटल यहाँ सामानहरू राखेका छौँ होइन। अब गाउँघरमा यस्तै त हो नि, ठिक छ। अब यहाँ राखेपछि हामीले न्यानो कपडा लगाएर हामी कोट घरतिर जान्छौँ। गएर सिँगारपटार यताउति गरिसकेपछि त्यसलाई चाहिँ हामी चाहिँ सरो लगाएर गइन्छ भोलि बिहानै पूजा गर्न। के कसो तिमी जान्नु आज? जान्नौ?
हजुर। कहाँ जाने?
ल ठिक छ।
दुई भरी दबाई यहाँले
यहाँ बनाउने, यहाँ बनाउने भोलि।
यहीँ बनाउने कि अहिले यहाँ भोलि बिहान तिमीलाई तिमी सबभन्दा पहिला त तिमी अब तिमी नआएर यहाँ मलाई म अरे त्यो घरि अरू कहाँ राखेको अरे तिमीले?
एक भारी छ यहाँ।
तिमीले कहाँ राखेको अरे घरि?
यो चाहिँ उता कुलान पूजा गरिसकेर आएपछि यहाँ चाहिँ भोलि यहाँ आएर यताउति गर्ने ठाउँ आमा समूहको भवन।
आमासम्म भवानी होइन।
आमा समूह भने चाहिँ भोलि यहाँ हुन्छ। यता चाहिँ खाइपाई कार्यक्रमहरू ठिक छ।
यहाँ प्रोग्राम हुन्छ।
अहिले चाहिँ हामी सब सामानहरू लिएर ट्याक्क लगाएर हिँड्ने उसमा कोटमा
दाउरा कहाँ फालेर गयो त्यसले थाहा ए यहाँ पो राखेको छ दाउरा।
थानमा एउटा दाउरा यहाँ रहेछ।
यो सामान त उठा त
ल है त हामी टक्क लगाएर अब कोट घरतिर सर हिँड्ने है। आज चाहिँ पूजा गर्नभन्दा एक दिन अगाडिको उसो हो, गएर सरसफाइ गरिन्छ यताउति। यता पछाडितिर अन्टीहरू मम्मीहरू आउनुभएको। आमामामा ठाउँ पनि बवाल छ क्या होइन, जाडो भयो एकदमै, चिसो मौसम, जाडो ठाउँ ठिक छ, यस्तै छ होइन। यो अब यो ठाउँ है, यो बाटो चाहिँ हाम्रो बुवा मम्मीहरूले चाहिँ यो बाटो चाहिँ दुईवटा गाग्री तिनवटा गाग्री लिएर आउनुहुन्थ्यो अरे। त्यो केमा हो, ढाकरमा के केमा गरेर चाहिँ यति गाह्रो थियो अरे पानीको। यहाँ माथि आउनुभयो सर लगाएर।
पाटा गाडी ठाउँ यो फेरि होइन।
हामी नुहाउन आउने कहाँ त बाबा?
अहिले होइन, त्यही पँधेराबाट
त्यो त त्यही हो आउने भन्न खोजेको मैले।
त्यहीँबाट नुहाएर तलतिर जाने हो कि नुहाएर लिएर
सामानहरू सबै ल्याएर त्यो कपडा फोहोर कपडा पनि बोकेर जान्छ उता।
कत्रो ठुलो पिपल हो है बाबा, बर पिपल स्वामी सबै छ क्या यहाँ। आँप पनि रहेछ।
आइसक्यो क्या हामी
हिँड्नेकै छ है हामी है। ए त्यो तलतिर यो झ्याङ झ्याङ भएको सब खेत हो अरे यो हाम्रो पहिलाको भन्नुहुन्छ यार, खै के हो, जङ्गल हो कि खेत हो।
भाउजूहरू त त्यहाँ छोटा के बाटो हेर्नु आउनु जाने बाटो
आमा नि बबाल छ ठाउँ त। दुईजना उता आउनुहुन्छ, दुईजना चाहिँ आन्टी र मम्मी। हामी चाहिँ यतातिर अगाडि अगाडि हिँडिरहेको छौँ ट्याक्क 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 ट्याक्क। अङ्कल र म। हातमा चाहिँ गोबर छ एउटा गाईको, अनि यतातिर
त्यहाँ राखेको नानी बाबुलाई झुलाएको छ त्यहाँ बुझ बाहिर
पटेका छ, गएर सिकार्नु पऱ्यो। हेरौँ के कस्तो छ अगाडि सर लाएर।
भित्रै त्यहाँ सामानहरू सबै त्यही ओपन छोडिरहेको छ ल। त्यो धेरै उत्ताउलो नबन्नु भन्छ त्यसलाई। यहाँ अहिले आउँदैछ
पारी गाउँ कुन गाउँ कुनै खतरा है।
साइलो बाबुको काले भन्ने छ अरे उहाँ रामपुरमा, त्यो किसनबारीमा। अनि एउटा जवान थियो, ड्राइभर बनिसक्यो, ड्राइभर थियो, त्यो एक्सपायर भएको थियो साइलो बाबुको छोरा। काइलो बाबाको छोरा छैन, तमासपुरमा थियो।
उताको फेरि कुन हो गाउँ त्यो फेरि?
कान्छी बुवाको छोरा हो अशोक लाले, त्यो चोरमारामा हुने चिनेछ।
उताको गाउँ फेरि कुन गाउँहरू त्यो तलको त्यो ठुलै है बस्ती त?
कुन यो फजुवा हो, यो खनिया डाँडा भनेको यो यहाँ खनिया डाँडा, यो फजुवा भनेको तल त्यो जहाँ ऊ बसेछ, माइली बुवा बसेछ। अनि सिमल गैरा भनेको ऊ यहाँ, हामी म जन्मेको ऊ तल यो गड्डामा हो। अहिले त ऊ हाम्रो त्यो नयाँ बारी भन्ने बारी भन्ने त जम्मै त्यो यस्तो जङ्गल भयो हेर, पहिला जम्मै खेती गरेको ठाउँ हो।
त्यो उताको उसमा?
यो जङ्गलहरू छ नि, यो पुरा बारी छ त्यहाँभित्र।
यो?
यो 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 हो यो छ नि, यो बाटो देखेको नि, यो बाटो मुनितिर त्यो बारी छ नि, त्यो जङ्गलहरू छ नि, त्यो बारी हो हाम्रो नयाँ बारी भनेको त्यो।
ए
त्यो पनि हाम्रो अहिले त्यो ऊ पनि चलेको छैन। यो ऊ त्यसलाई कुसुन्डे भन्छ, ऊ त्यो खेत देखिएछ नि, कुसुन्डे हो त्यो। अनि यो चाहिँ सिमल गएर हे यहाँ हो यो देखिएछ नि, यो यो यहाँ चाहिँ नि, यहाँ पहिला हाम्रो घर यहाँ थियो तल।
यहाँ तलदेखि माथि सरेको।
त्यहाँदेखि गाउँमा चढेर गाउँबाट धेरै साल पहिला कुरा हो, म जन्मेको त्यहाँ तल हो। देहरादुन हुने जेठ बुवाको बिहा हुने साल म जन्मेको अरे।
यहीँ तल सिमल के सिमल गोबरा कहाँ रे?
यहाँ सिमल गैरा, यसलाई खन्या डाँडा भन्छ, यसलाई मन्सराम भन्छ यतातिर, ऊ उतातिर, त्यहाँबाट उतातिर साँखर्दिन। अहिले छोडेर गएपछि यस्तो
यहाँ त एउटा मात्रै घर रहेछ कि अन्त? बस्ने हो कि नबस्ने? यहाँ बस्नुहुन्छ कि?
लिएर त्यो ठुलो यहीँ त बसिरहेको थियो, अस्ति गएको त
ए अहिले चाहिँ अहिले रित्तै छ यहाँ घर।
ऊ एक्लै बसिरहेको थियो, एउटै हो।
ए
यहाँ लाइट पनि कनेक्सन गरेको छैन, पानी पनि छैन।
मान्छे मेन पुर्खा घर यहीँ रहेछ कि अन्त?
यो पुर्खा घर यहाँ, यो पहिला खरको छाना भएको थियो, अहिले फेरि ऊ लगाएको थियो, टिन लगाएको।
ए
खरको छाना त कति साल बस्यो त्यो त, जुत्ता पनि ठुलो थियो भनेर फेरि सारेर तल लगेको
यो त सिम्पल हो कि अन्त? अहिले आन्टी यो जुत्ता फेरि चिप्लो हो कि स्पोर्ट्स सुज होइन नि त?
फजुवा जाने बाटो,
यतादेखि फजुवा जाने बाटो?
यो यताबाट फजुवा जाने, यताबाट यो सिमल गरेर चौली बजार जाने भनेको यहाँबाट सिधै तल हो।
ए
त्यो मैले यहाँ दिउँसो दाउरा चिरेर
यहीँ हामीले उस गर्ने, यहाँ ठाउँ त राम्रै रहेछ कि हामीलाई पूजा ठाउँ यहीँ हो।
यहाँ हो कि यहाँ बनाएको छ नि,
ए माथि गर्नुभएको रहेछ।
यो बनाएको मैले।
ल बबाल भर्खरलाई फाइनल्ली हामी चाहिँ थान घरमा आइपुग्यौँ। यत्रो एक्लै गर्नुभएको सबै है त, सन्जयले भनेको म आउँथेँ पहिले।
ल कसले गर्छ त फेरि?
ठिक छ ठिक छ, ट्याक्क सिकार पेटर पनि गरियो। अब चाहिँ भोलि बिहान आएर पूजासुजा हुन्छ। हेलो एभ्रिवान, गुड मर्निङ है सबैजनालाई। बिहान बिहान जाडो जाडो नुहाइँदै गरेर यति पानी सानी बोकेर आइयो कि चाहिँ, त्यो भएर भिडियो गर्नु पाएन। यतातिर आइरहेको थिएँ म। माथि सल्लाह सल्लाह गाडी छ, पुरै सल्लाह गाडी हो कि माथि पुरै सल्लाह गाडी होइन। अनि त्यहाँदेखि के भन्छ अरे, बिहान बिहान ट्याक्क नुहाइँदै गरेर हामी चाहिँ थानसम्म आइपुगेको थियौँ। अङ्कल चाहिँ त्यहीँ बस्नुभयो, अङ्कलले मेन पूजा गर्ने अङ्कलले हो। म पनि चोखो चोखो भएर अब म चाहिँ बोका लिने हिँड्दैछु है। तलपट्टि यहाँदेखि समथिङ त्यो आधी घन्टाको बाटो जति हिँडिसकेपछि बोका लिने ठाउँ आउँछ। अलरेडी हिजो राति पनि गएर हेरिसकेको थिएँ। अब हल्का रनिङ सनिङ गरेर जान्छु, छिटो छिटो गर्न अलिकति ढिलो भयो है। बिहानै उठेर गर्नुपर्ने, अब अलिक ढिलो भयो, जति ढिलो भयो त्यति ढिलो हामीलाई हो, के गर्ने, ठिक छ होइन। बिहान बिहान यस्तो जाडो छ, यस्तो जाडो छ, ओहो ओहो म यस्तरी नुहाइयो म त, जाडो छ। ओके मलाई बोका लिन गइन्छ, बोका लिएर आएपछि तिनवटा बोका छ, तिनवटा बोका लिएर आएपछि चाहिँ फेरि माथि सालको निङ्गा काट्न जानु पऱ्यो। अनि हेरौँ कतिखेर भ्याइन्छ, सकेसम्म जति छिटो भ्यायो त्यति छिटो राम्रो हो होइन, राम्रोसँग गरिन्छ। हामी यता फर्केपछि थानमा के कसरी पूजा हुँदो रहेछ के रहेछ भन्ने कुरो पनि देखाइन्छ। त्यही हो, अब अरू त के नै हो र, आफ्नो कुल पूजा कसरी गर्छन् के गरेर गर्छन् होइन, संस्कृतिहरूलाई चाहिँ जगाएर राख्नुपर्छ भन्दै यसो हामीले पनि सिक्ने वातावरण पनि मिल्छ। भिडियो हेर्दै पछिको दिनहरूमा पनि के कस्तो गर्नुभएको रहेछ हाम्रो अग्रजहरूले भनेर त्यो खालका सन्देशहरू पनि थाहा पाइन्छ। ठिकै छ, म चाहिँ हिँडिरहेको छु, अलिक छिटो छिटो फास्ट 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 नै हिँडिरहेको छु। रनिङ गर्छु सर लाएर, अनि त्यहाँदेखि पुगिन्छ छिटै। रनिङ गऱ्यो भने त 8-9 मिनट नै पुगिन्छ होला सायद होइन। अनि बोका सोका लिएर आउनु पऱ्यो, त्यही हो। Okay bye bye. लास्टै कुहिरो लाग्यो है, उता पुरै के हो बजार हट्यायो के हो बजार भन्नुभएको थियो हिजो रातिखेरि होइन। आउँदाखेरि पुरै हिमाल पनि यस्तो छ्याक्क देखिन्छ नि यहाँदेखि, तर अहिले त कुहिरो लागेको रहेछ। यतातिर तलतिर आउँदैछु म चाहिँ, यो फेरि कुन ठाउँ हो थाहा भएन। हिजो भन्नुभएको थियो, म त पुरै बिर्सेँ, म त फर्स्ट टाइम आएको, त्यही भएर सब बिर्सेछु। चिप्ले किराहरू पनि पाइन्छ यतातिर, चिप्ले किराहरू पनि अहिले त अलि माथि माथितिर छ, यतातिर खासै छैन। यतातिर तलतिर झर्दैछु होइन। यस्तो जुत्ता लाएर चिप्लो नि चिप्लो, कतिचोटि लोटेँ, कपडा कति फोहोर भएको त मलाई थाहा। ए यतातिर यहाँ होइन, यहाँदेखि उता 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 घरतिर हो, उस्लिन जाने त के भन्छ अरे, बोका लिन जाने। त्यहाँ हेरौँ तिनवटा बोका छ, टक्क लगाएर जाडो जाडो भइरहेको छ। यो चाहिँ कसको घर कुन्नी, आफन्त घर भन्नुभएको थियो अङ्कलले। यस्तो जङ्गलै जङ्गलको एरियामा नि 4-5 घर छ जम्मा, त्यहीमा पनि यस्तो बाटोहरूको सुविधा छ कि यहाँ फेरि जे जस्तो भए पनि बाटोहरू बिजुलीहरू चाहिँ छ यहाँ चाहिँ। कुकुर पनि भुक्यो है, टोक्छ क्या कुकुरले, प प प प प प कुकुरले भुकेर झन्डै नै खतम पारेन नि त। कस घर आफन्तकै घर होला, कसको घर हो खै अन्त चिन्दैन। कुकुर पछि पछि लागेको छ, म त भागेँ हो नि। यतातिर आइपुगेँ म, हेरौँ है अवस्था यस्तो छ घरहरू। कहिले कता हो, म त कता आएछु म त खै यता कता आएर। हिजो म राति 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 ल्याउनु भएको अङ्कलले मलाई कतातिर पो ल्याउनु भयो त खै, यतातिर हो कि यतातिर हो? पानी धाराको व्यवस्था पनि छ पानीको यहाँ। के हो यो स्कुल चौकी हो? हेलो खै त बुवा, खै त बोका जानु भयो हो। बोका लिन आएको म चाहिँ टक्क लगाएर आइपुगेँ बोका लिने घरमा। यो बोका लिएर जाने हो टक्क। कुन चाहिँ पैसा चाहियो तपाईँलाई बोका भन्ने? यो लिएर जाने हो। एउटा यो छ, अरू यहाँभित्र छ दुइटा। बुवा मचान बाहर टक्क, आमा उता रहेछ, बुवा माथि हुनुहुन्छ अरे, बुवा आसिम जानु पऱ्यो। घर म त आइहालेँ,
ए
अलिक बिहान आउनु पर्ने, अलिक ढिलो भयो
होइन, म त पेट दुखेर जस्तो लाएर अहिले भर्खर उठेको, उठेर चिया त्यहाँ त खुर्पा दे दाइ भनेछ, खुर्पा ओढाउनु पऱ्यो महारानी भने।
हो। ए है त, पुरानो घर। मार हान्ने खुर्पा त छ के, अस्ति उहाँ पाडा मार हानेको खुर्पा छ, ठुलो छ त्यो त,
ओ त्यति ठुलो त चाहिन्न पाडा, ओ यही खुर्पाले चिनाउँछ त्यो खसीलाई त।
त्यही भनेको अरे। ल ठिक छ।
त्यो ठुलो बनाउने मात्रै हो, अरू ज्यान त सब माथि लान्छ।
ए एक हातको खुर्पा लिएर आएको, यसले छिन्छ।
ए त्यो ल्याउनै पर्थ्यो नि कि म।
ल है त, ल है त, ल आएपछि चिया खाएर जाऊँ भन्नुभयो, चिया गरेर दिनुहुन्छ। अब ट्याक्क चिया खाएपछि बोका सोका लिएर माथि गइन्छ। लाइटर पनि छैन अरे, लाइटर पनि लिएर जान पर्ने।
लाइटर ल्याएको छु मैले
उहाँ के गरेर बस्नु अङ्कल
अघि नै जेबमा हालेको लाइटर मैले, त्यो लाइटर ल्याउँछु ल्याउनु आगो फुक्नु पर्ने।
हो? ल अब चिया खाइसकेपछि हामी अब गइन्छ टक्क लगाएर।
अघि नै लाइटर मैले जेबमा लाइटर खोलेर जेबमा हालेको।
ल हुन्छ, ल छिटो खाएर जाऊँ है त। चिया पनि बनिसकेको छ, अब गइन्छ हामी चाहिँ चिया खाएपछि है त, बोका सोका लिएर।
ऊ अदुवा खन्न गएको छ, अदुवा ल्याएर अदुवा लैजाने, एउटा तावा पनि लानु छ।
अब हामी चाहिँ बाख्रा लिन हिँड्ने हो। म्यान्चेस्टर युनाइटेडको लाउनु भएको छ बुवाले।
अरू यही तिनवटा बाख्रा हो, यो बोका ल्याएको,
ठिक छ, अरू पनि निकाल्नु न, भित्रदेखि निकाल्नु, अनि यो फुकाउँला।
यसलाई तलबाट
ल म खोल्छु यसलाई, उतादेखि निकाल्नु।
म भित्र
खुर्पेट सुर्पेट भिरेर ट्याक्क हो क्या अब हामी।
खोरामा
ल है त माथि। जाडो छ है, जाडो एकदमै जाडो छ है, एकदम उसी नै उसी लगाएको छ तिनवटा बाख्रा। अब हामी टक्क लिएर गइन्छ माथि। अङ्कल रिसाउनु भयो होला, यता चिया खाँदा त ढिलो भयो। एउटा यो मोटो मोटो छ त अन्त, कि जाडोले फुल्लेको?
यो त्यो दुब्लो छ, यिनीहरू बरु मोटो छ।
ए ल त अब गइन्छ हामी।
त्यसलाई फुकाएर अगाडि
ल है त, पाठाहरू आउनै मानेको छैन। अब जाडो छ, जाडो जाडो जाडो। मुही पार्नु परेछ यहाँ। बोका ल्याएर त्यहाँ बाँधेर थानमा बाँधेर छोडिसकेपछि हामी चाहिँ अहिले सालको निङ्गला लिन हिँडिरहेको छौँ होइन। ऊ यस्तो चिप्लो छ क्या लास्टै, जुत्ता यस्तो छ, प्ले प्ले चिप्लिरहेको लास्टै नै। अब यहाँ सल्लै सल्लाह साल कहाँदेखि हुने यहाँ त्यो खोज्दैछौँ के अरे हेरौँ।
अङ्कल छोरा आइन
अह अहिले आउला।
अहिले आउला।
हिँडिरहेको छौँ है, हिँडिरहेको छौँ। यस्तो बबाल छ ठाउँ त फेरि, भिर पाखा एकदमै खरै खर होइन। यस्तोदेखि चढ्ने भन्नुभयो लोटिन्छु क्या हो। चिप्लो छ जुत्ता पनि। हे भगवान्। ठक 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 ठक। फाइनल्ली हामीले साल भेटाएका छौँ है। साल यहाँ छ अनि यहाँ पनि छ, यहाँ गएर काट्नु पर्ला। यस्तो बबाल छ नि, मौसम पनि चिसो, यस्तो डेन्जर छ है एरिया त, पुरै खतरा छ है एकदमै जाडो छ। उयो काट्नु पऱ्यो टक्क लगाएर, अब चारवटा बनाएर लिएर जानु पर्ला। ऊ माथि देखिएको हामी यो उयोदेखि यस्तै गरी हामी चाहिँ हाम्रो कुलयान पूजा गर्ने ठाउँमा आइपुगेका छौँ, कोटघरमा। यहाँ चाहिँ कोट मन्दिरै नभए पनि अङ्कल चाहिँ 2-4 दिन अगाडि नै आएर नि यहाँ सरसफाइ गरेर सबै कुरो गरेर राख्नुभएको छ। यो हामीले ल्याएको बाख्राहरू यहाँ अब पूजाहरू चाहिँ बिस्तारै बिस्तारै सुरुवात हुँदैछ। अङ्कल हुनुहुन्छ, यता बुवा हुनुहुन्छ, अनि म छु। जाडो एकदम बढिरहेको छ, सुरु भइरहेको कामहरू। ठिक छ ठिक छ,
बाबा अब चप्पल चाहिँ नि यो गेट बाहिरै राख्ने, चप्पल लगाएर आयो ठिकै भयो।
बवाल छ है ठाउँ चाहिँ, दामी गर्नु भयो मेहनत गरेर।
यहाँ केले मकै खाना पनि जाने रहन्छ।
अब सुरु हुँदैछ यहाँ चाहिँ हाम्रो प्रक्रियाहरू, पूजाहरू के कसरी गर्छ म सब देखाउने छु तपाईँहरूलाई।
सानोले कुरो पनि खाने, मकै पनि खाने।
टक्क टक्क टक्क।
कुनै गल्ती भएको छ हजुर माफ गर्नुहोस्, हामी अज्ञानी छौँ।
अलि एउटै साथ ल्याउनु बाबु।
यहाँसम्म
हो यहीँसम्म त्यहीँसम्म।
अच्छा किनारासम्म लिनु।
यो उसले बेरेको जति
ठिक,
यहीँ टेके पनि केही फरक पर्दैन लुटेको ठाउँमा। उतापट्टि त्यहाँ माटो अलिकति हाल्नु पर्ने हो कि भिराले
यहीँसम्मै गर्दा पानी बाउ पानी ल्याएको
त्यसरी लिएर हात बाङ्ग्री हाल्यो,
11 ठाउँमा
सबैमा हाल्यो हुन्छ। त्यहाँ अहिले सबैमा ए पाटी ल्याउनु पऱ्यो, पाटी
कहाँसम्म छ पाती
दुइटा दुइटा
डबल डबल।
डबल डबल। त्यहाँबाट अक्षता धोएर पहिला अक्षता चढाउने, त्यहाँबाट बल्ल फेरि रोटी पोल्नु पऱ्यो। त्यहाँबाट यो प्रसादहरू फलफुल पनि चढाउने होला।
सबै चढाउनु। सेती नाग देवता सदा रक्षा गर्नु,
त्यहाँ अबिर छ,
छ।
सदा माफ गर्नु।
अँगार हो, मासु गेडा पिठोलाई हो क्या, पिठोलाई मासु गेडा ट्याक्क लाग्छ।
सबै शरीरमा पनि रातो गर्ने हो दाइ, टाउकोमा मात्रै होइन र, कता कति मात्रै।
कटाकटी कटाकटी गरेर छिर्केमिर्के बनाउने।
नमस्ते। हे सेती नाग देवता, हे शेष नाग देवता, हे जो पनि गल्ती हामीबाट भएको छ, हामी अज्ञान छौँ, हामीलाई ज्ञान दिनुहोस्, बुद्धि विवेक दिनुहोस्, सदा हामीलाई रक्षा गर्नुहोस्, हामीलाई सदा सद्बुद्धि दिनुहोस्, बुद्धि विवेक दिनुहोस्, हामीलाई ज्ञान दिनुहोस्, सधैँभरि रक्षा गर्नुहोस्, हामीलाई कष्ट हरण गर्नुहोस्।
यो।
सबै हाम्रो जति पनि परिवार छ सबै परिवारमा कष्ट हरण गर्नुहोस्, सबैलाई रोग व्याधिबाट बचाउनुहोस्, चिन्ता सन्तापबाट हमेसा मुक्ति दिलाउनुहोस्, कष्ट आपत्ति विपत्तिबाट हमेसा बचाउनुहोस्, सदा दुर्घटनाबाट बचाउनुहोस्। हे शेष सेती नाग देवता, शेष नाग देवता, प्रभु परमेश्वर, पहिला अलि भन्नु सदा हजुरकै प्रभु परमेश्वर सदा हाम्रो कुलको चाहिँ हजुर गुरु हुनुहुन्छ, सदा हामीलाई सद्बुद्धि सद्मार्गमा दिनु, सदा रक्षा गर्नु, सदा इच्छा हामीले हाम्रो योजना हाम्रो प्लानिङ सबै आउने समयमा हामीले हाम्रो चाहिँ सबै राम्रो हुँदै जाओस्, हामीलाई सधैँ साथ दिनुहोस्। हे शेषनाग प्रभु परमेश्वर, हे सेतीनाग परमेश्वर, सदा सदा सधैँ सबै हाम्रो कुलको चाहिँ रक्षा गर्नु सधैँभरि हामीलाई।
बाटी राख्ने, अलि पातलो बना।
पितृहरू हुनुहुन्छ, कुल पितृहरूले आएर यहाँ आएर तपाईँले स्थान ग्रहण गरेर हामीले दिएको जसले जे चाहिँ भोगहरू पाउनु भएको छैन, जसले नैवेद्य पाउनु भएको छैन, धुप धमार पाउनु भएको
यो के हो नि,
यो पनि घिउ भइस।
छैन, गङ्गाजल खान पाउनु भएको छैन, नैवेद्य प्रसादहरू पाउनु भएको छैन,
घिउ गाई घिउ होला।
गाई घिउ कहिले राखेको पनि यति खैलाएको छ।
जो साह्रै पितृहरू अनेकौँ कुनै पनि कारणबाट पितृ हुनुभएको छ, सबै पितृहरूले चाहिँ यहाँ आएर स्थान ग्रहण गरेर यहाँ हामीलाई चाहिँ हामीले गरेको सच्चा मन एकदम शुद्ध आत्माले एकदम सच्चा तरिकाले साफ सुथरा गरेर एकदम सही तरिकाले पनि हामीले पूजा दिने कोसिस गरेका छौँ।
छोडिदिनु छोडिदिनु। यो गाई घिउ हो यो
त्यसले गर्दाखेरि यहाँ आएर तपाईँहरूले यसको लागि हामीले चाहिँ नि
उयो सेप र ऊ पनि सन्तोला पनि एउटा केरा।
यसमा तेल हाल्नु त, तेल हाल्नु न, तेल हाल्नु त।
तेल त गाल्नुपर्छ कि
ऊ के ऊ छ त, बोतल छ कि तेलको हाल्नु न, यहाँ हाल त पहिला त, त्यही भएर बुझ्यो कि।
बोतल छ।
जो पनि गल्ती भएको छ त्यसमा चाहिँ माफ गर्नुहोला। हामीले सकेसम्म सबै कुरा ठिक तरिकाले गर्ने कोसिस गरेकै छौँ, तर अब हुनसक्छ गल्ती काम गर्दै जाँदा पूजा गर्दाखेरि होइन। तपाईँहरू भगवान् हो, भगवान्भन्दा ठुलो हो हाम्रो। अब हे कुलदेवता म विष्णु प्रसाद श्रेष्ठ कश्यप गोत्र अनि सबै परिवारको तर्फबाट हामीहरू
फुलहरू त चढाउने हो, सबै यहीँ चढाउने फुल लगेर बजार के गर्ने,
काट्नलाई के
ल आज यो धनधान्य पूर्णिमाको
यो कपुर पनि जलाउने हो।
महान दिनमा मैले हजुरलाई सम्झेको छु।
धुपानी बेलामा
यो मनदेखि नै मैले हजुरलाई समर्पित गरेको छु, तर मैले योभन्दा अगाडि कहिले पूजा गरेको थिएन र कसैले पूजा गरेको पनि देखेको पनि छैन। तर मलाई हजुरको एकदमै आस्था र विश्वास छ। आज मैले तपाईँलाई आह्वान गर्दैछु, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै गुणा तपाईँ जहाँ रहनुहुन्छ, आजबाट मेरो घरमा, मेरो महलमा, मेरो वंशको शिरमा, मेरो शिरमा हजुरको आगमन होस्। मैले हृदयदेखि सम्झेको छु त्यो छु। र मा भगवती मा कालिका माताले पनि हामी सबैलाई सधैँ रक्षा गरून्, सधैँ हामीलाई मार्गदर्शन गरून्, सधैँ हाम्रो रक्षा गरून्, हामीलाई अनेक रोग व्याधिबाट बचाउनुहोस्, कष्टहरण गर्नुहोस् अनि दुर्घटनाबाट बचाउनुहोस्, कुनै पनि आउने कष्ट आपत्ति विपत्तिबाट हमेसा बचाउनुहोस्। हजुरहरूले हामीलाई आजसम्म बचाउनु भएकै छ। सबै कुराहरू हामीहरू तपाईँहरूकै कृपाबाट हामीहरू यहाँसम्म पुगेका छौँ। आउने समयमा पनि हामी सबै दाजुभाइहरू एकट्ठा भएर एकदम ठुलो योजना बनाएर, सबैले योजना बनाएर एउटा योभन्दा अझै व्यवस्थित तरिकाबाट हामीले चाहिँ नि पूजा गर्न पाइयोस्। ल प्रभु भगवान रक्षा गर्नुहोला, गल्तीमा क्षमा गर्नुहोला। हामीले सकेसम्म अब पहिला चारवटामा गरौँ न।
होइन, चारवटा गराउने।
चार कुना उस गरेर अनि केरामा गाडी हुन्छ कि।
ग्रहण गर्नुहोला, फुल ग्रहण गर्नुहोला, धुपबत्ती ग्रहण गर्नुहोला, अक्षता गङ्गाजल ग्रहण गर्नुहोला, अगरबत्ती ग्रहण गर्नुहोला। सबै कुरा हामीहरूले चाहिँ आफ्नो तर्फबाट हामीले सकेसम्म सबै कुरा जानकारी लिएर हामीले चाहिँ नि जानकारी लिएर ज्ञानवर्धक पूर्वक हामीले यो चाहिँ नि तपाईँलाई चाहिँ नि पूजा गर्ने कोसिस गरेका छौँ,
त्यो बत्तीलाई हातमा लाग्छ, उइटापट्टि राख्ने, उइटापट्टि
कोसिस गरेका छौँ।
अलि अलि फुल हो त, अरू कुनै हो त बस।
ओम श्री पितृ श्री रेवन्त श्रेष्ठ और श्री तिलबहादुर श्रेष्ठ पितृ श्री श्री सूर्यबहादुर श्रेष्ठ पितृ सूर्यबहादुर श्रेष्ठ श्रेष्ठ और श्री पितृ श्री कृष्णबहादुर श्रेष्ठ ज्यू पितृ ज्यूहरू तपाईँहरूको सबैबाट चाहिँ नि जन्म लिनु भएर जो पनि पितृ हुनुभएको छ अहिलेसम्म, जसले पनि अहिलेसम्म कुनै गङ्गाजल, पूजापाठ, धूप धमार, अगरबत्ती, फुल, अक्षता, नैवेद्य, भोग आदि केही पाउनु भएको छैन भने त्यो सबै तपाईँहरूले आज यस पूजामा आएर तपाईँहरूले स्थान ग्रहण गरेर यहाँ आएर तपाईँहरूले यो हामीले दिएको चाहिँ नि पूजापाठलाई चाहिँ नि ग्रहण गर्नु। सबैजनाले भोग खानेले भोग खानुहोस्, नैवेद्य खानेले नैवेद्य खानुहोस्, प्रसाद खानेले प्रसाद खानुहोस्, फुलपाती अगरबत्ती धूप गङ्गाजल खानेले गङ्गाजल खानुहोस्। जे जसले जो चिज ग्रहण गर्नुहुन्छ त्यो चिज ग्रहण गर्नुहोस्। हामीले सबै कुरा जो जसरी हुन्छ हामीले चाहिँ सकेसम्म सम्पूर्ण तरिकाको चाहिँ पूजा गरेर सबै हाम्रो कुललाई चाहिँ राम्रोसँग हामीले चाहिँ पूजापाठ दिने कोसिस गरेका छौँ। ल, जो पनि गल्ती भएको छ हामी अज्ञान छौँ, जो पनि गल्ती भएको छ त्यसको लागि हजुरहरूले माफ गर्नुहोला। तपाईँहरूले हामीलाई सद्बुद्धि दिनुहोला, ज्ञान दिनुहोला। कुलमा सबैलाई चाहिँ नि सुख शान्ति होस्, रोग व्याधिबाट चाहिँ नि छुटकारा मिलोस्। जो पनि कष्टमा हुनुहुन्छ सबैले चाहिँ नि त्यो चाहिँ नि आफ्नो उसबाट छुटकारा पाओस्। सबैजना अब सबै थाहा छ, कुल देउता हजुर भगवान्भन्दा ठुलो हुनुहुन्छ। तपाईँहरूले चाहिँ नि अब तपाईँहरूलाई हामीले भन्नु पर्दैन, सबै कुरा ज्ञान छ। हामीलाई एकता बनाइदिनुहोस्। अनि अब कति आउने अर्को पूजामा चाहिँ हामी सबै दाजुभाइ मिलेर हामीले गर्न पाइयोस्। ल, प्रभु परमेश्वर हे कुल देउता बाजे हे कुलदेवी मा सदा रक्षा गर्नुहोस्। हामीहरूले यो हामी रेवन्त श्रेष्ठको पत्नी रूपमाया श्रेष्ठबाट जन्मिएर हामी मदन श्रेष्ठको जेठो दाजी मदन श्रेष्ठको छोराहरू सचिन श्रेष्ठ, सञ्जय श्रेष्ठ र शिशिर श्रेष्ठ अनि उहाँको श्रीमती सीतादेवी श्रेष्ठ, त्यसपछि म माइलो छोरा विष्णु श्रेष्ठ, श्रीमती सुमित्रा श्रेष्ठ, पुत्र सुशान्त श्रेष्ठ, पुत्री स्मारिका श्रेष्ठ।
टिका लाउन टाउको नि माथि गरिदिनुहोस्। अति श्रेष्ठ।
हामी त्यसपछि तेस्रो छोरो श्री रामप्रसाद श्रेष्ठ अनि श्रीमती किरण श्रेष्ठ और पुत्री कियारा श्रेष्ठ, के हो नाम कियारा होइन, कियारा श्रेष्ठ।
हजुर,
हामी सबै मिलेर अरू माताजी हाम्रो श्री रूपमाया श्रेष्ठज्यू, हामी सबै मिलेर तपाईँलाई यो एउटा अहिलेसम्मको हामीले पूजा नगरेको अहिलेसम्मको जे पनि हामीले दिनुपर्ने थियो त्यो चाहिँ यसैमा तपाईँहरूले चाहिँ नि ग्रहण गर्नुहोला। यसपछि चाहिँ नि हामीले जे पनि गर्नेछौँ पूजा, हामीले जो पनि दुःख कष्ट हुँदा भकल गऱ्यौँ भने हामीले चाहिँ नि त्यसलाई चाहिँ नि उ गर्नेछौँ, पूजा दिनेछौँ।
टाउकोबाट पानी हालिदिनु, पुच्छर त पुच्छर त
अहिले प्रथम चानस भएको भएर तपाईँहरूलाई हामी सबै मिलेर यो चाहिँ नि
ए ए
ढोगेको क्या
अहिले निम्तुकाको रूपमा चाहिँ तपाईँलाई यो चाहिँ नि भोग दिँदैछौँ।
हातले हान्ने
ल, अनि मान्ने नमान्ने तपाईँको हातमा छ। हामीहरूले सकेसम्म सबै कुरा मान्न पर्यो।
मान्नु पर्यो,
अब हामीले चाहिँ नि सकेसम्म आफ्नो पुरै दिमाग बुद्धि ज्ञान लगाएर मेहनत गरेर उहाँबाट चाहिँ नि अब धेरै सालदेखि हामीले पूजा नगरेको भएको भएर हामीलाई थाहा नभएको भएर अहिले चाहिँ नि अब हामीले चाहिँ नि तपाईँलाई चाहिँ
मान्नु परिहाल्यो। बिचरालाई कति जाडो भयो होला,
ओके रिपोर्ट गर।
खुसी आत्माले
मान्छ।
कति जाडो भयो होला बिचरा।
पानी देऊ भनेको खुसी आत्माले हामीले चाहिँ नि हजुरलाई एकदम
पानी
त्यो कट गर।
खुसी गरेको छौँ, गरेको छ।
ए ए सिगारेट कान कानमा हान्ने कि बल्ल सुन्छ कि।
होइन छोटो छोटो हुन्छ आफै।
अलिक ढिलो ढिलो छोड्नु,
ल ल मान्छ। ल कुलदेउता बाजे गल्तीमा क्षमा गर्नुहोला। ल हामीले चाहिँ नि अब हजुरलाई अब
हातले अलिअलि हाले पनि हुन्छ। अब मान्छ अहिले नहाल्ने हो, धत्तिका
ओ माने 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 माने
उता फर्काउ। ल
माने भयो।
अब सबैलाई मनाएर काट्ने कि पाले पाले काटेर गर्ने कि
होइन,
होइन होइन सबैलाई मनाउने होला नि,
सबैलाई मनाउने होइन,
सबैलाई मनाउने पहिला?
होइन होइन एक घन्टा होला भाउ।
पहिला समस्याको यो समस्याको नि
ए ल समस्या भयो, त्यसपछि यो काटेर उ गर्ने।
त्यो पनि ठिक छ।
ल ल
भक्कल चाहिँ नि पछि यो समस्या पूजा पहिला काट्नु पऱ्यो।
ल ल ल खुर्पाले यहाँ खुट्टासम्म पछाडिसम्म।
के गरेको
सक्यो।
गुड स्याबास, गुड स्याबास, गुड स्याबास। एकदम खुसी राजी भएर मान्नुहोस्। ल प्रभु हजुरले दिनुभएको छोरा हो, त्यो छोरा जन्मेपछि आएर लिएर आउँदैछु। ल ल प्रभु प्रभु मान्नुहोस्। पानी दे पानी। ल माने अहिलेसम्म लापत्ता भएर बसेको छ त्यो मान्छे पनि त्यसले चाहिँ नि हाम्रो कुलले त्यसलाई चाहिँ नि घरसम्म ल्याइदियोस्।
नगर। सो फाइनली गाइज है, हामीले चाहिँ तिनवटा बोका काटिसक्यौँ। हालेन मैले है पर्सनल्ली, मैले अहिलेसम्म कुखुरा पनि काटेको थिएन।
घरसम्म घर सबै दाजुभाइलाई भेट्ने, सबैसँग उ गर्ने चाहिँ नि त्यसले चाहिँ नि उसको मनमा चाहिँ नि प्रेरणा जगाइदिनुहोस्।
त्यो सुरुको बोकावाला चाहिँ अलिकति एकचोटि छिनेन, दुईचोटि छिन्यो भने अर्को ठुल्ठुलो बोका त ड्याङ कि ड्याङ छिने पछि लटमा त्यो फरक परेन होइन।
त्यो चाहिँ नि सबै हाम्रो मिलन होस्, सबै दाजुभाइहरू सबै एकसाथ भएर हामीहरूले तपाईँहरूको अझै राम्रो तरिकाले यो वृन्दावनमा अझै सबै भव्य तरिकाले मन्दिर बनाएर पूजा गर्ने चाहिँ नि हामीलाई पाइयोस्।
अब त्यो मार्काटहरू मैले हाल्दा पनि हालेको छैन, किनकि राम्रो कुरो पनि होइन, मार्काटहरू हत्या हिंसा गर्नु राम्रो होइन। तर पनि यहाँ कुल पूजा हुँदाखेरि चाहिँ अङ्कल जबरजस्ती गर्दाखेरि काट्न पर्दाखेरि काटिहाल्यो, ठिकै छ।
सबै साथ दिनुहोस् हामीहरूलाई, कदम कदममा हजुरले रक्षा गर्नुहोस्।
ए रगत रगत भइएको छ होइन। अब यहाँको कुल पूजाहरू पनि सकिसकेको छ हामी।
हाम्रो तपाईँहरूको उसबाट चाहिँ नि चल्दैछौँ अगाडि।
अब चाहिँ हामी यताउति गरिसकेपछि माथि जान्छौँ, अनि त्यहाँदेखि देखाउनेछौँ के कस्तो हुन्छ भनेर माथितिर है त।
आजसम्म सबै कुरा जे पनि भएको छ सबै हजुरहरूको।
अब यताउति सबै काटकुटको काम भ्याइयो के अरे।
अब उता बनाउँदै हुनुहुन्छ, यतातिर खाल्टो पहिले खनेको, यहाँ चाहिँ अब खाने जति खाने नखाने जति चाहिँ पुरेर जाने भन्दाखेरि चाहिँ खनेको। खै त यहाँ त एक हात पनि खन्ने छैन, त्यत्रो बेर एक घन्टा खन्दा पनि गाह्रो छ, गाह्रो भइरहेको काम मस्त।
ल लौ कुलदेउता बाजु, टाढा टाढाबाट आएर चाहिँ हामी लौ गिलास ल्याउनु ल, सबभन्दा पहिला ठुलो जेठो बाटोलाई
पहिला दाइलाई दिनु अनि
यहाँ छ नि
मगरको चाल हेर्नु कटहरै भेटाउनु भएछ।
नखानु भने छ बिमार छ।
गिलास
एक साल हुन लागि आयो।
होइन
यतिखेर।
बाबु यही हो गाउँघरको मासु हेर्नु, बजारमा के
नुन।
होइन, मिठो हो त्यो, टेस्टी छ।
लान्छ
भोक लाएर हो कि के हो?
मिठो हुन्छ।
छोरीको बिहा चाहिँ भिन्नै हुन्छ बाबु, छोरा बिहा भिन्नै हुन्छ हो नि त।
त्यो त हो।
त्यो अनुसारले गरिन्छ। त्यो आज चाहिँ तेरो चाहिँ अब कुल्यान पूजा हो, त्यहाँदेखि चाहिँ अब कुन डरले चाहिँ भन्छ त्यही डरले।
फाइनल्ली है त हामी चाहिँ हाम्रो कुलपूजा चाहिँ सबै सकेर चाहिँ यहाँ माथि आएर आमा समूहको भवनमा बनाएर सबैजना आफ्नो रिलेटिभहरूलाई अनि त्यहाँदेखि यहाँ गाउँमा भएको सबैजनालाई बोलाएर यहाँ खुवाउने कार्यक्रम भइरहेको छ होइन। कतिजना आइसक्नु भएको छ भने कतिजना आउँदै हुनुहुन्छ। अब तिनवटा बोका थियो कुलपूजा गरेर ल्याएको, माथि ल्याएको, यताउति गरेर कामसाम गरेर हामीले अहिले चाहिँ खुवाउने कार्यक्रमहरू जारी भइरहेको छ। अब यो वर्षपछि समथिङ अब अहिले 82 हुन्छ, 83, 84, 85मा फेरि हामी कुलपूजा गरिन्छ होला यही ठाउँमा आएर। त्यतिखेर फेरि पनि आयो भने म रह्यो भने म अहिले पछि खान्छु अनि म चाहिँ फेरि पनि भिडियो हाल्नेछु पक्कै पनि। आफ्नो रहनसहन कला संस्कृतिदेखि लिएर हरेक कुरोलाई जोगाउनु पर्छ भन्दै म चाहिँ यहाँ चाहिँ भ्याइ नभए पनि आएको हो होइन। अकस्मात आएको, इमर्जेन्सी उसमा आएको म चाहिँ यहाँ आएर चाहिँ धेरै कुरोहरू जान्ने बुझ्ने मौका पाएँ। आफ्नो पुरानो ठाउँ, पुर्खाली ठाउँ होइन, पहिला पहिलाका बाउबाजेको पालाहरूले कसरी सङ्घर्ष, कसरी मिहिनेत गरेर यो ठाउँमा पाखुरा बजाएर कसरी जीवन गुजारा गर्नुभएको रहेछ भन्ने कुरो पनि मैले राम्रोसँग बुझेँ। अझै पनि हालतहरू यहाँ चाहिँ धेरै नै नाजुक छ। अझै यहाँ त कति हो कति हो बनेको, राम्रो बनेको भन्नुभएको थियो। ठिक छ, अझै पनि ठिकै छ भनौँ होइन। यहाँ आएर धेरै कुरोहरू दुःख के हो, कसरी हामी यो ठाउँमा पुगेको रहेछौँ, बाबुबाजेले कति दुःख गरेको रहेछ भन्ने कुरो सबै कुरो जान्ने बुझ्ने मौका पनि पाएँ। आफ्नो पुर्खौली ठाउँ सबैजनालाई चिनजान गर्दै अनि आफ्नो कुलपूजा गर्ने कोट होइन, कोट घर थान चाहिँ थाहा पनि पाएँ। अब आगामी दिनहरूमा म चाहिँ यहाँ फर्स्ट टाइम आएको, यहाँ चाहिँ है जन्मदेखि फर्स्ट टाइम आएको। आगामी दिनहरूमा चाहिँ म पक्कै पनि अब हरेक म नेपालमा भयो भने चाहिँ हरेक कुल्यान पूजामा चाहिँ आउने छु सकेसम्म। यति भन्दै है म चाहिँ गाडाकोटको एउटा सर माथिदेखि तलको एउटा घरहरू पनि एउटा भिडियो गराउँछु होइन, अनि ट्याक्क हाल्छु। त्योपछि चाहिँ बाई बाई त होला नि होइन। भिडियोहरू त आजभोलि म हाल्दैन के अरे, खासै मन पनि पर्दैन भिडियो हाल्नलाई, किनकि अब खै सोसियल मिडियादेखि खासै टाढा टाढा जाऊँ भन्ने टाइपको थिङ्किङ भएर अनि त्यति खालको उस पनि इनर्जी जोसहरू पनि आउँदैन। यो चाहिँ हाम्रो कुल पूजा चाहिँ कसरी गर्दो रहेछन्, भोलिको दिनहरूमा हाम्रो पालोमा पनि कसरी गर्ने, के गरी गर्ने भनेर यी भिडियोदेखि पनि धेरै कुरो सिक्ने, जान्ने र सम्झिने मौका पाइन्छ भन्ने उसले चाहिँ मैले बनाएको थिएँ। लास्टसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओके, बाई बाई गाइज है, सी you soon, next भ्लगमा फेरि भेटौँला। ओके।